श्रम संस्कृति पार्क यो फ्लावर ब्रिज अगाडि यस्तो भिड,
त्यसरी भारी बोक्नु पर्थ्यो पहिला।
एकपछि अर्को, तर यति भिडभाड छ अहिले। ल यहाँ सबैजना आयो नयाँ छक्क पर्नु है।
पैसा पनि तिराको 12,000 निकाल्यौँ खै।
ए यता गोर्खा चौतारी हो?
हाम्रो
ए ल तपाईँहरूको गोर्खा चौतारी हो।
राख्ने भने किताब।
नानीहरूलाई चाहिँ
आमा अभिभावकजीहरू चाहिँ अलिक फोटोमा व्यस्त, भिडियोमा व्यस्त हुन्छ, नानी छोडिदिनुहुन्छ कि
त्यसले गर्दा अलिक गाह्रो, त्यसले गर्दा होइन।
अलिक गाह्रो।
फेरि अब यो ठाउँमा आएपछि फोटो भिडियो नबनाइ होइन जान मन पनि नलाग्ने।
नानी भाइ नटेक।
ए त्यहाँ भन्दै हुनुहुन्छ। यो सोलु दुधकुण्ड पोखरीमा चाहिँ माछा हेर्नको लागि केटाकेटीको होइन यस्तो भिड लागिरहेछ। यस्तो छ है आज चाहिँ जाम छ है। आज चाहिँ आज घुम्न आउनेहरूको भिडभाड म देखाउनेछु। जाँदैछु श्रम संस्कृति पार्क है। बाटोको अवस्था यस्तो छ आज। ल श्रम संस्कृति पार्क यो फ्लावर ब्रिज अगाडि यस्तो भिडभाड छ है। अब म आरा धरानसम्म जान्छु र के कस्तो छ देखाउनेछु। यो चाहिँ welcome cottage जाने बाटो तयार भइसकेको छ र सरसफाइ पनि भइसकेको छ चिटिक्क होइन। तल पानी लगाउँदै हुनुहुन्छ र यस्तो छ। आज चाहिँ म यहाँ चाहिँ घुम्न आउनेहरूको भिडभाड देखाउनेछु। यहाँबाट जानेछु उकालो। अब चाहिँ म यहीँबाट भिडियो खिच्दै अगाडि बढेँ। ल यहाँ बाइक देख्न सक्नुहुन्छ है। आज के कस्तो छ होइन यहाँको अवस्था भनेर यो सवारी साधनले पनि थाहा दिन्छ। यस्तो छ, एकदमै भिड छ। रोज गार्डन भित्र म गइनँ, बाहिरैबाट देखाउँछु तपाईँहरूलाई। ल रोज गार्डन भित्रको अवस्था, घुम्न आउनेहरूको भिडभाड है। यस्तो छ, घुम्न आउनेको यति धेरै भिड छ है। पारी फाल्टै भिड छ। म अहिले वारी रोज गार्डन को दृश्य देखाउँदैछु। ल रोजको अवस्था बाहिरबाट नै धेरैजनाले हेर्दै हुनुहुन्छ, भित्रको त कुरै नगरौँ है। अब चाहिँ म यहाँबाट पार्क जान्छु आरा धरानसम्म है। यस्तो छ है, बाहिर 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 नै भिड छ। आज त धेरै आउनु भएको छ। बाहिरको दृश्य हेर्दै फर्किँदै हुनुहुन्छ उहाँहरू। यस्तो छ है। यहाँ माथि ब्यानर राखिदिनु भएको छ तेज तोमाम्फे दाई, उहाँलाई सम्झिँदै जाउँ। कुरा राख्दै आउँदै हुनुहुन्छ है। यस्तो छ है, आउँदै हुनुहुन्छ। अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइसकेको छु। यति भिड, यति भिड है। ओहो, यस्तो हेर्नुपर्छ नि त यस्तरी। ल यस्तो छ है। ल घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। यहाँ धारा धेरैभन्दा धेरै विद्यार्थी सबै उमेरको आउनु भएको छ। ल हामी अब भित्र जान्छौँ। ल धारामा भिड पानी खानेहरूको। ल अहिले हामी चाहिँ श्रमदान चाैतारा आइसक्यौँ।
श्रमदान चौताराको भिडभाड, श्रमदान चौतारामा काम पनि भइरहेको छ। यता देखाउँदै जान्छु। र भोलि चाहिँ श्रमदान चौतारामा चाहिँ दाताहरूले चाहिँ अब यो डाकर बोक्नु भएको यो प्रतिमा मूर्ति चाहिँ यो पट्टी खोलिँदैछ है। अहिले चाहिँ बन्द छ, यहाँ चाहिँ बाटो बन्द छ, यस्तो छ। ल, श्रमदान चौताराको बाटोमा यहाँ घुम्न आउनेहरूको भिडभाड है यो चाहिँ। ल, हेर्दै हुनुहुन्छ। ओहो,
त्यसरी भारी बोक्नु पर्थ्यो पहिला।
यस्तो छ है श्रमदान चौतारा। ओहो, ल हेर्नु त, यतै भिड छ, यतै भिड है। श्रमदान चौतारा बनि नसक्दै यो बाटोको काम रोकिएको छ होइन केही दिनलाई। एकपछि अर्को दाताहरूले चौतारा गमला उद्घाटन गर्दै हुनुहुन्छ। र यस्तो छ है श्रमदान चौताराको भिडभाड। कुराकानी चाहिँ गरिनँ, तर यसरी देखाएँ मात्र है। अब चाहिँ हामी बाटो को दृश्य देखाउँदै अगाडि बढ्छु है। र फेरि पनि श्रमदान चौतारामा चाहिँ जनावरको चौतारा आइसकेको छ। म जान्छु, तपाईँहरूलाई त्यहाँ देखाउनेछु। यहाँ धमाधम गमलाको काम पनि भइरहेको छ। ल, घुमेर आउनु हुनेहरूको भिड यस्तो छ। यहाँ के काम हुँदैछ? ल, यो भालेको चौतारा
2004 को रहेछ।
चाहिँ आज दाता आएर उद्घाटन फुलमाला खदा होइन लाएर चाहिँ उद्घाटन गरिदिइसक्नु भएको रहेछ। स्वर्गीय भीम बहादुर राई ठुलो कान्छा लेख्नु भएको छ है। उहाँको फोटो पनि छ। यस्तो छ।
भाले, भाले, भाले भाले।
भाले होइन त, भालेको चौतारा होइन, भालेको चौतारा।
अनि छोरा मान्छेको शिरमा त अनि ढाका टोपी हुन्छ, अन्त भाले नै हो नि होइन र?
ए है, त्यसले छुट्याउने हो।
त्यस्तै हो, सङ्केत त त्यही दियो नि त। हो, शिरमा भालेको शिर हुन्छ नि त, अनि छोरा मान्छेको शिरमा पनि ढाका टोपी हुन्छ सगरमाथा जस्तो।
हो हो, ए त्यही भएर यो चाहिँ भाले
भन्नु चाहिँ त्यस्तै खोजेको होला मेरो विचार र तपाईँको हेरेर हुनु त हेरे त अलग अलग हुन्छ है, त्यस्तै होला।
विचारमा। ओहो हो, ल तपाईँले हेर्दा चाहिँ ठ्याक्कै भाले नै लाग्यो।
ल धन्यवाद तपाईँहरूलाई। भाले,
ल भाले नै
भाले नै हो यो।
हजुर भाले नै हो।
हो है। ल घुम्न आउनेहरू चाहिँ अहिले यो पछिल्लो समय चाहिँ यो देखेर चाहिँ होइन एकदमै नयाँ कुरा नै भइरहेको छ। ल घुम्न आउनेहरू यसरी हेर्दै हुनुहुन्छ भने जनावरको पनि आइसकेको छ है। जनावरमा चाहिँ के के आयो त? सिंह है, सिंह यसो आइसकेको छ भने अर्को चाहिँ नहेरौँ, छोपिदिएँ मैले पनि। ल यसरी आफन्तहरूको पनि भेटघाट है भएछ है। यहाँ चाहिँ यसरी यहाँ आइसकेको छ। ल अहिले यहाँ यसरी यहाँ श्रमदान चौतारामा चाहिँ एकपछि अर्को होइन चौताराहरू आइरहेको छ र भोलि को बारे पनि जानकारी दिइसकेँ र दाताहरूले एकपछि अर्को चौताराहरूको उद्घाटन पनि गर्दै हुनुहुन्छ। अब हामी फेरि यहाँबाट निस्क्यौँ। ल नमस्कार जसदाई, यता दाई। ल अब दोस्रो नम्बरमा आइसक्नुभयो है होइन?
हजुर, अब अन्तिम।
ल अन्तिमको दोस्रो, अब एक नम्बर मात्रै बाँकी छ, त्यसपछि लगभग सक्यो होइन।
हजुर हजुर।
त्यसै गरी
अब गमला सक्यो, कसैलाई इच्छुक भयो हामी खाली छौँ है।
ल अब चाहिँ दुईजना खाली हुनुहुन्छ, कसैलाई बनाउनु छ भने चाहिँ
अब तपाईँहरू खाली हो।
चाँडोभन्दा चाँडो।
जसदाईसँग होइन कन्ट्याक्टमा आउनु होला। ए यहीँ ए रोजन आर्ट स्टुडियोसँग पनि
रोजन रोजन आर्टमा।
सम्पर्क गरेर उहाँहरूलाई लान लान सक्नुहुनेछ। ल
काम गर्न चाहिँ फेरि
ए जहिलेलाई होइन, ए काम गर्नलाई मात्रै अरे ल।
होइन, काम गर्नलाई।
सधैँको लागि लग्यो भने त फेरि गाह्रो होला नि त होइन?
ए
त्यही त नि, लानु सक्नुहुन्छ भन्नुभयो कि म त डर लाग्यो नि अनि।
हो, बोली पनि कहिले काहीँ चिप्लिजान्छ।
होइन, कामको लागि नै हो होइन, अरू थोकको लागि होइन।
कामको लागि।
ल यहाँ जसदैसँगको रमाइलो कुराकानी।
होइन नि।
अब हामी यहाँ भिडभाड आज के छ दाइ? आज थामी नसक्नु होइन?
हजुर, आज त राँके मेला जस्तै छ नि।
राँके मेला।
राँके मेलाको याद आयो अरे यहाँ जस दाइलाई। अब जस दाइको बेलामा राँके मेला कस्तो थियो होइन, हामीले त देख्न पाइएन है।
होइन, म यसो हेर्छु मान्छेहरू हेर्दा होइन, यतातिर मेलै छ कि के हो भन्छ, मेलामै हिँडेको जस्तो होइन।
ओहो ल यस्तो छ है घुम्न आउनेहरूको भिडभाड है, सबै उमेरको हुनुहुन्छ फेरि। ओहो ल
है,
है,
विद्यार्थी भाइ बहिनीहरू रहेछ आज बढी।
विद्यार्थी होइन, सबै उमेरको हुनुहुन्छ प्रायः होइन। यहाँ हामीले हेरिराख्दाखेरि यहाँ जस्तैहरूलाई धेर बेर नअल्मलाउँ होइन, अरू अरू ठाउँ पनि जानु पऱ्यो नि होइन दाइ, धेर बेर नअल्मलाउँ। अब हामी यहाँ माथि गएर देखाउँछौँ है श्रमदान चाैताराको अवस्था। ल अहिले श्रमदान चाैतारा घुम्न आउनेहरूको भिडभाड है यस्तो छ। ओहो हेर्नु त, बनिसकेको छैन होइन, उद्घाटन हुँदैछ एकपछि अर्को, तर यति भिडभाड छ अहिले। ल यहाँ सबैजना आयो नयाँ पातको छाना र चराचुरुङ्गी जनावरको चाैतारा चाहिँ एकदमै रुचाइदिनु भएको छ। यस्तो छ है श्रम संस्कृति पार्कमा बनेको श्रमदान चाैताराको अवस्था। र अब भने चाहिँ म यहाँको जानकारी दिँदै आरा धरानतर्फ जानेछु, हेर्दै गर्नुहोला। ल अब हामी चाहिँ आरा धरान जाँदैछौँ है। आरा धरानको अवस्था के छ भनेर म लान्छु, उहाँहरू जाँदै हुनुहुन्छ।
छ नि
यस्तो छ है आजको भिडभाड।
त्यो बिरुवा भिर्नु पर्ने हो।
श्रम संस्कृति पार्कमा चाहिँ यति धेरै घुम्नको लागि आउनुहुन्छ है, सार्वजनिक छुट्टीको दिन त। ल यता बोजूहरू कहाँबाट हो?
13 नम्बर
ए नजिकै होइन त, आइराख्नुहुन्छ होला त्यसो भने, आइराख्नुहुन्छ होला।
हजुर।
अब चाहिँ आइरहेको छौँ।
ए आज पहिलो हो?
एक दुई दिन बाहिर गएको थियौँ कि हामीहरू यहीँको
ए ए
6 महिना हङकङ गएको थियौँ हामी।
धरानबाट।
ए ए ल बाहिरबाट आउनु भएको रहेछ नि त होइन।
पुग्यो आज आएको, हेर्नु आएको।
ए ल कस्तो कस्तो बनेछ 6 महिनापछि आउँदा? छक्क पर्नु है।
पैसा पनि तिराएको छौँ है, 12,000 निकाल्यौँ खै।
ए यता गोर्खा चौतारी हो?
हाम्रो
ए ल तपाईँहरूको गोर्खा चौतारी हो हो।
त्यो जाति राख्ने भन्यो किताब।
ल है यता पनि फर्किँदै हुनुहुन्छ। ल यस्तो रमाइलो छ है। ल उहाँहरू गोर्खा चौतारीसम्म जाँदै हुनुहुन्छ। ल यहाँ चाहिँ सबै उमेरको आउनुहुन्छ, यो नै एकदमै ठुलो कुरा हो कि यस्तरी। ल अब यहाँ गोर्खा चौतारी चाहिँ यतापट्टि बन्दैछ चौतारी। ल यता हुनुहुन्छ श्रमदाता, उहाँ चाहिँ होइन ज्येष्ठ श्रमदाता हुनुहुन्छ, सबैले चिन्नुहुन्छ प्राय। ल उहाँहरूलाई छोडेर म चाहिँ अगाडि लागेँ है, उहाँहरू धरानकै हुनुहुँदो रहेछ, अब बाहिर बसेर आउनु भएको रहेछ है। हेर्नु त यस्तो छ यहाँ चाहिँ। अब गोर्खा चौतारी अहिले म त्यहाँको काम पनि देखाउनेछु, त्यहाँ पनि जानेछु, तर अर्को भिडियोमा। अहिले चाहिँ म आरा धरान नै जानेछु। आरा धरानको अवस्था यहाँ माथिबाट देखाउँछु अनि तल जान्छु है। आज चाहिँ यहाँ घुम्न आउनेहरूसँग कुराकानी भन्दा पनि म चाहिँ देखाइ मात्र राखेको छु, किन भन्दा चाहिँ कति कुरा गर्ने है, उहाँहरू कहाँबाट आउनु भएको होइन, कस्तो लाग्यो, त्यही त हो एउटै प्रश्न भन्ने कुरा पनि हुन्छ। र यस्तो छ आरा धरानको अवस्था, आरा धरान निकै पछि हामी पनि। ल अहिले चाहिँ आरा धरान वरिपरि चाहिँ फोटो खिचाउनेहरूको भिडभाड है। यति धेरैजना लाई होइन तानेको छ। अब यो पछि चाहिँ श्रमदान चाैतारा हुँदैछ, घुम्न आउनेहरूको आकर्षणको केन्द्र होइन। गोर्खा चौतारी बन्दैछ, थपिँदैछ थपिँदैछ, बन्दैछ। यस्तो छ। यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ एकजनाले। शनिबार चाहिँ हेर्नको लागि अलिक हम्मे हम्मे नै पर्छ जहाँसम्म हामीलाई लाग्छ है। अब यति धेरै आउनुहुन्छ होइन। यहाँ माछा पोखरी सोलु दुध कुण्डमा पनि हेर्दै हुनुहुन्छ। यस्तो छ। यो चाहिँ दाताले पठाइदिनु भएको हो होइन पैसा। अनि त्यसपछि यो बगमबेली फुल रोपिएको हो। यस्तो छ है। ल नानीहरू यता माछा पोखरीमा रमाउँदै हुनुहुन्छ भने ठुलोहरू। यस्तो छ। ल अब चाहिँ म यतैबाट लान्छु है। ल कहाँबाट आउनुभयो बोजू?
हामीहरू धरान पानबारादेखि
ए धरान 5 कि 6 पो?
16देखि 6देखि।
ए ल 6 16। ल नजिकैको हुनुहुँदो रहेछ है उहाँहरू चाहिँ। घुमेर फर्किँदै हुनुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ। यस्तो छ है। उहाँहरूसँग कुराकानी गर्दाको पारा पनि देखाइदिउँ होइन। उहाँहरूसँग कुराकानी गर्दाको पारा यस्तो छ। त्यही भएर कुराकानी गर्नुभन्दा नगरी यसरी देखायो भने नै रमाइलो हुन्छ होइन भनेर म जाँदैछु। हामी पनि अहिले चाहिँ काम नपरेको कारणले गर्दा त्यति आरा धरानसम्म चाहिँ आइँदैन है। यहाँ फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरू। हामी चाहिँ यो बाटो हुँदै झर्छौँ। यस्तो राम्रो बाटो छ है। अहिले चाहिँ आरा धरान घुम्न आउनेको भिडभाड। यहाँ भाइ मात्रै हुनुहुन्छ एकजना होइन। यस्तो छ। अब हामी जाउँ। एकजनालाई हम्मे हम्मे नै हुन्छ, मैले अघि पनि भनेको थिएँ होइन। यहाँ चाहिँ चिन्डोमाथि चाहिँ सिलाम साखमा फोटो खिचाउँदै हुनुहुन्छ। यस्तो छ है। ल हेर्दै हुनुहुन्छ है उहाँहरू। अब यहाँ आइपुग्नु भयो।
मजाले हेर्नुभयो है।
होइन, धेरै दिन भयो कि, धेरै दिन भयो
पहिला तपाईँहरूले पनि काट्नु भएको थियो?
13 नम्बर हाम्रो मार्ग
भने यहीँको बासिन्दा हो।
ए तपाईँ तेह्रबाट
म त सुरुदेखि आएको सबै श्रमदान ढुङ्गा बोक्ने
यहाँ स्थानीय हुनुहुँदो रहेछ।
नजिकै यहाँ हाम्रो
धेरै समयपछि आउँदा चाहिँ कस्तो बनेछ?
धेरै नै विकास भयो।
है।
धेरै राम्रो भएछ।
कति पछि आउनुभयो बाबा?
6 महिना।
6-7 महिना
6 महिना है?
महिनामा
6 महिनामा।
ए 6 महिना।
ए हङकङ।
म त यहीँ श्रमदानमा आउँछु।
तपाईँ त यहीँ हो जहिले तहिले, हिजोसम्म नै श्रम गर्नुभएको थियो
तपाईँ त श्रमदाता।
हाम्रो दाजु त पुरा ठेक्का।
हजुरको घर चाहिँ कहाँ पर्यो?
हो।
ल
ए भनेपछि अब 6 महिनापछि आउँदा धेरै यहाँ परिवर्तन देखियो।
धेरै परिवर्तन।
ओहो पक्कै पनि।
त्यही भने
अनि यता हाम्रो आमा, तपाईँ पनि 6 महिनापछि
दुईजनै 6 महिना अरे।
साथी बोजू, बाजेको बोजू साथी। हजुर। वर्षको भयो?
ल यस्तो छ यो आउने बाटो।
20 वर्ष कान्छी
20 वर्ष। ओहो बोजू हो, बुढो मान्छेले पत्याएछ।
पत्ते आयो त बुढो मान्छेले पत्ते। म नक्कले थिएँ कि बसमा, म त साह्रै नक्कले
ए बैसोमा है गाठी है।
तेस्रो मेमसाब ल्याएको छैन, अर्को
गीत गाउने थिएँ त,
ए गीत गाएरै हो कि क्या हो बोजूलाई ल्याउनु भएको?
ल्याउँछ भनेर छोडिदियो।
फसाइहालेँ नि मैले।
ए गीत चाहिँ कस्तो गाउनुभयो हौ, सुनाउनु मिल्छ बाजे?
अहिले त राति मात्रै हाम्रो धान नाच्छौँ, धान नाच्छौँ।
ए धान नाच्दा। ओहो
बाजे धेरै नक्काले
भनेपछि नक्कले बाजेले तपाईँलाई फसाउनै फसायो, 20 वर्षे कान्छीलाई उडायो।
झन्नै
ए धान नाचेर।
छोराछोरी पनि पाँचवटै छोरा,
ए
तपाईँको कति रे छोराछोरी?
पाँचवटै छोरा छोरी 3 जना,
पत्याउँछ र
5 भाइ 3 बहिनी छोरी।
नाति नातिनी पनि छ।
अहो भनेपछि
8 जना छोराछोरी।
नक्कले बाले त गर्नै गर्नु भएछ, संसारै ढाक्नु
ओहो ल
गर्नै गरे नि।
भएछ।
ल, एकदमै राम्रो है। उहाँहरू चाहिँ अब
पौराखी हुनुहुन्छ।
उहाँ चाहिँ धेरै पौराखी
हजुर,
धान नाचेर भनौँ न है, पहिले
है, धन्ना चाहिँ
नेपाल
उहाँ चाहिँ श्रमदाता
छोरा रहेछ छोरी रहेछ नि त, नाति
छोरी
बुवा।
नातिना पनाति है।
नात्रा नाति पलाती छ। तपाईँको घर चाहिँ कहाँ?
अब अझै श्रमदान गर्ने होला नि त, अझै सकिन्जेल होइन?
म त गर्छु नि, हिजो गरेर ए मलाई फोटोहरू के के दिएको छ।
आज चाहिँ जानु भएन कोपा?
हो हो
आज जानु भनेको थियो मेयर साहबले, टाढो छ नजा, बुढा
हजुर
हो हो, धेरै टाढो छ।
मान्छे आराम गर भनेर भन्नुभयो।
ठिकै हो।
घरमा पुर्याइदिनु भयो नि त हिजो।
ए ए
ए घरमै पुऱ्याइदिनु भयो?
हिजो रातभरि त्यहाँ नाचगान गऱ्यो नि त यहाँ। तपाईँ नै आउनुभएको थियो, आएन।
श्रमदानमा चाहिँ किन आउनु मन लाग्छ? अब तपाईँको त उमेर त होइन नि त, आराम।
आफ्नो देशको म किन आउनु मन लाग्छ भने आफ्नो देश आफै बनाऊ।
हजुर।
हामीले ढुङ्गा माटो बगेर सबै आफैले बनायो भने बाटोघाटो बन्छ। अनि हाम्रो नाति पलातीले नि त्यस्तो बुढाले नि गर्छ भने हामीले पनि गर्नुपर्छ है भनेर सिकोस् भनेर।
ए सन्देशको लागि होइन त?
अनि म हर शनिबार त यहाँ आउँछु,
ए
अरू दिन चाहिँ म तल सेरादिनमा जान्छु
ए सेराजेन।
थेरापी गर्ने।
हो हो हो,
यो न्यू लाइफ, यो सेरादिनले मलाई न्यू लाइफ बनायो। यहाँ थुप्रो मैले सबै मैले धेरै मान्छेलाई लगेर निको नि पारेँ, मैले पारेँ होइन उसले, अनि मलाई एकदम यङ बनायो।
स्वास्थ्यको लागि होइन त? शनिबार शनिबार चाहिँ किन आउनुहुन्छ यहाँ?
शनिबार शनिबार चाहिँ शनिबार, अनि यता नजिकभन्दा चाहिँ तल गएर सेकेर नि फेरि आउँछ।
श्रमदानले नै तानेको हो?
हिजो तल
ए श्रमको लागि।
भोटेपुलमा दक्षिण कोरिया हो, त्यसले पैसा लिँदैन, तपाईँहरू भर्खरको लागि गरिदिन्छ। त्यो गर्दाखेरि सन्चो मान्छेलाई बिमार नहोस् भनेर बिमारीलाई चाहिँ निको पार्नु। मैले मेरो बुढी मान्छे यत्रो मोटो ठुलो थियो, गोपामा ल्याएको थिएँ, ती चढाइयो।
ओहो है।
काजी बहादुर गुरुङ।
हो, काजी बहादुर गुरुङ।
यहाँ हेर्नु
ल यहाँ लाएर पनि
ए त्यही रहेछ ल,
यो
हिँड्नुहुन्छ
काजी बहादुर गुरुङ।
देखा।
श्रमदाता काजी बहादुर गुरुङ होइन, सबैभन्दा भर्खरको श्रमदातामा पर्नुहुन्छ होइन?
हजुर हजुर,
ल हस्, धन्यवाद है।
यो चाहिँ ज्येष्ठ नागरिक मलाई गाडीमा फ्री हुन्छ।
हो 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 हो।
यो चाहिँ मलाई दक्षिण कोरिया सेरादिनले तपाईँहरूलाई पनि गएर त्यहाँ गर्नुभयो भने सन्चो बिमारीलाई नि सन्चो पार्ने, सन्चो मान्छेलाई बिमार नलागोस् भनेर।
ए दह्रो बनाउने।
अहिलेको खानपान सबै विषादी लगाएको हुन्छ, चामलमा पनि, कुखुरा हरेक चिजमा वस्तुमा अनेकमा विषादी लगाएको हुन्छ।
हो हो।
त्यो सेरादिनले चाहिँ त्यो एकदम मेसिनले पेलेर पैसा लाग्दैन, त्यसले त्यो मेसिनले गर्दाखेरि हामीले खाएको पच्छ।
ए
यो 81 राष्ट्रमा छ।
अहिले हामीले कुराकानी गऱ्यौँ श्रमदाता सबैभन्दा ज्येष्ठ नागरिकसँग है। ल धन्यवाद धन्यवाद भन्दै हुनुहुन्छ भने म यताबाट जान्छु, यताबाट निस्किन्छु। यहाँ आएपछि चाहिँ यो इन्टरलक लगाइदिनु हुने यता माइकल दाईलाई पनि सम्झिँदै जाउँ है। माइकल ईश्वर परियार दाई हुनुहुन्छ भने अब जाउँ यता हामी सोलु दुधकुण्ड पोखरीको अवस्था हेरौँ। ल यस्तो छ, माछाहरू निकै ठुल्ठुलो भइसकेको छ, यस्तो छ है। अब म तल्लोपट्टिबाट पनि देखाउँछु। र आज चाहिँ निकै भिडभाड है, घुम्न आउनेहरूको भिडभाड। र आज तपाईँ मात्रै हो भाइ?
हजुर, म मात्रै हो।
ए ल, कस्तो छ आजको भिडभाडसँगै हेर?
आज त एकदम भिड छ।
हजुर
अहिले भर्खरै हो कम भएको, अघि बिहान हल्का कम थियो, त्यसो भिड न भिड सम्हाल्नै गाह्रो
है, अलिक गाह्रो चाहिँ केटाकेटीलाई नै होला है,
केटाकेटी
पोखरी छ पछाडि होइन?
पोखरी सबै पत्ता हालिदिएर अहिले चाहिँ अलिक मान्छे कम भयो, सफा गर्नु पऱ्यो भन्दैछ।
ए चारो लगाइदिएको होला है पत्ता के के हो?
केटाकेटीहरूले चारो भन्दै कि भिड आज एकदम भिड थियो कि
ए आज चाहिँ एकदमै भिड भएको कारणले गर्दा अहिले यहाँ हामी यहाँ देख्छौँ होइन पत्ताहरू छ।
भर्खरै अहिले अलिक खाली भएको।
अनि यो चाहिँ अब माथिबाट झरेको हो कि होइन, कि लगाइदिनु भएको हो कि होइन, चारो त छ फेरि।
मैले बिहानै तपाईँको 10 बजे क्लियर गरेर पत्ताहरू सबै क्लियर गरेर अनि सफा बनाइरहेको थिएँ।
हजुर।
केटाकेटीहरूको भिड क्या आज दुई तिनवटा स्कुलको पनि आएको थियो, अनि बाहिरको मान्छेहरू पनि टन्नै आउनुभएको थियो कि,
ए स्कुलबाट, त्यसले गर्दा होइन अलिक गाह्रो।
त्यसले गर्दा अहिले एकछिन कम भएपछि यसलाई फेरि सफा गर्नुपर्ने हुन्छ।
ए फेरि निकाल्नुहुन्छ होइन त?
धेर मान्छे भिड भएर माछाले अहिले चारो पनि खाएको छैन आज त।
माछा नै आत्तियो है।
फेरि टेन्सन लाग्छ फेरि चारो खाएन भने बा मर्ने हो कि।
हो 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 नि, अरू बेला त यस्तो हुँदैन नि त होइन,
अरू बेला हुँदैन, अलिक भिड भयो भने खाँदैन कि अचेल।
लगाइदिनु भएको खाइसकेको हुन्छ।
पहिला चाहिँ खान्थ्यो, हाल्दाखेरि ठुल्ठुलो माछा थियो नि त पहिला, हाल्दाखेरि सुई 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 माथि आउँथ्यो।
ए हो हो।
अहिले मान्छेको भिड देख्ने बित्तिकै मान्छे माछा माथि नै आउँदैन, चारो हालिदिँदा नि।
ए डराएर पनि होला होइन।
त्यो पनि हुनसक्छ।
ल नानीहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ भाइसँग पनि कुराकानी गरेँ होइन, उहाँलाई अलिक गाह्रो नै हुन्छ यो भिडभाड प्लस नानीहरूले गर्दा होइन। ठुलोलाई त एकचोटि भनेपछि भइ नै हाल्छ,
हुन्छ, नानीहरूलाई त भनेको भनेको।
नानीहरूलाई चाहिँ
आमा अभिभावकजीहरू चाहिँ अलिक फोटोमा व्यस्त, भिडियोमा व्यस्त हुन्छ, नानी छोडिदिनुहुन्छ कि
त्यसले गर्दा अलिक गाह्रो।
अलिक गाह्रो।
त्यसले गर्दा होइन फेरि अब यो ठाउँमा आएपछि फोटो भिडियो नबनाइ होइन जान मन पनि नलाग्ने।
नानी भाइ नटेक,
ए ए ए ए ए त्यहाँ भन्दै हुनुहुन्छ,
टेक्नु हुँदैन, सबै फोहोर हुन्छ हेर त।
चढेर नाच्दै हुनुहुन्छ टेबलमा होइन, गाह्रो छ यहाँ भाइ यहाँलाई हेर्नको लागि है। यस्तो छ। ल जानकारीको लागि धन्यवाद है भाइलाई।
हस्, धन्यवाद।
यस्तो छ, हामी उहाँहरूसँग पनि कुराकानी गरिसकेँ। सबैजना आफ्नो धुनमा आफ्नो काममा व्यस्त। अब यहाँबाट देखाउँ, ल जाँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ, यस्तो छ है। यहाँ भाइहरू बसिराख्नु भएको छ। अब म यहाँ पोखरीमा जान्छु, यहाँको अवस्था देखाउँ। यताबाट पनि आउँदै हुनुहुन्छ, उताबाट पनि भिडभाडै छ, बसेर पनि हेर्दै हुनुहुन्छ सबैजना आफ्नो तरिकाले। यहाँबाट हेर्दै हुनुहुन्छ, यहाँबाट देखाउँछु है। यो सोलु दुधकुण्ड पोखरीमा चाहिँ माछा हेर्नको लागि केटाकेटीको होइन यस्तो भिड लागिरहेछ। यस्तो छ है। आज चाहिँ मैले एसएनएस चौतारा फ्लावर ब्रिज अगाडिदेखि घुम्न आउनेको भिडभाड देखाएँ र यहाँसम्म आइपुग्दा चाहिँ देखेको जानकारीहरू दिएँ। र यो सोलु दुधकुण्ड पोखरीमा चाहिँ भर्खरै पनि दाताहरूले होइन माछा थपिदिनु भएको छ, सानो सानो नै छ नि त। र तिनीहरू चाहिँ अब धेरै यो एक्वेरियममा भएको कारणले गर्दा पनि होला होइन, बाहिर यो ठुलो ठाउँमा भएको कारणले गर्दा अलिक तर्सेर होइन चारोहरू चाहिँ मजाले नखाइदिरहेको देखिन्छ। र यस्तो छ है। र निकै दिनपछि आरा धरान आएर मैले जानकारी दिएँ र आजलाई यति नै। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।